भक्तपुर क्षेत्र नम्बर २ का मतदाताहरूले नेपाली कङ्ग्रेसलाई अझ तपाईँलाई चाहिँ मतदान चाहिँ किन गर्ने भनेर मैले जिज्ञासा राखेँ भने तपाईँ उहाँहरूलाई कसरी आश्वस्त बनाउनुहुन्छ?
मैले अघि अब भाइले म अब चाहिँ समरीमा भन्छु, मैले लामो भनिसकेको बारेमा।
हजुर हजुर,
योग्यताको हिसाबले, राजनीतिक योगदानको हिसाबले र पत्रकारिता भनेको एउटा तपाईँलाई थाहा छँदैछ, प्रतिपक्षी राज्यको चौथो अङ्ग, वाचको काम गर्ने, सधैँ प्रतिपक्षीको हिसाबमा मैले झन्डै 36-37 वर्ष गरेको हुनाले पनि म अनुभवी छु।
ओहो, हजुर
संसद भनेको केन्द्रमा गएर राज्यलाई चाहिने ऐन नियम बनाउनु पर्ने व्यक्तित्व उम्मेदवार हो वा सांसद हो। त्यसको लागि पनि म वकिल पनि हुँ, त्यसबाट पनि म अनुभवी छु भने यो पत्रकारिताको 4 दशकले पनि मलाई सिकाएको छ संसदमा कसरी गर्ने, के गर्ने, संसद भनेको के गर्ने ठाउँ हो। त्यसबाहेक यो क्षेत्रमा रहेका समस्याहरू, अघि मैले 4वटा समस्या भने ती समस्याहरूको समाधान गर्न पनि मेरो पार्टी र म जति योग्य कोही पनि छैन भन्ने मेरो ठहर हो।
हजुर।
त्यसैले मलाई भक्तपुरको जनताले विश्वास गर्छन् र मलाई मत दिन्छन् भन्ने मेरो विश्वास छ।